आज तामाङनी आमा कहाँ गएको छ हेर्नुहोस् है साथीहरू सबैजनाले। आज पूर्व ओखलढुङ्गा पुगेको छ तामाङनी आमा, तामाङनी आमा जन्मेको गाउँमा। हेर्नु है सबैले, म के गर्दैछु, साग टिप्दैछु। तामाङनी आमाको आमा पनि हुनुहुन्छ त्यहाँतिर, बुढी मान्छे। के दोस्याउ आमा, कस्तो त स्वाट्टै छिर्ने ठाउँ हो यो।
ठुल्ठुलो टिप, ठुल्ठुलो।
कहाँ मसिनो छ त यो साग?
हो त हो।
कस्तो दामी है यो साग। कस्तो कमुलो क्या, फ्याट फ्याट भएको छ।
यहाँ अब यिनीहरू गएपछि आउँदैन।
आए त उनीहरूलाई त होटलमा चाहिन्छ अरे, माथि लगेर राखे त। कस्तो राम्रो है साग पनि। ए, उखेल्यो आमा। कहिले बोक्ने मल?
अब एक दुई गते।
1-2 गते। अनि के भन्छ, गोरु राख्छ त 1-2 गतेसम्म?
बिलाउँछ नि हो।
कसको गोरु?
तर गएर भयो, म लामछाने।
कसले जोत्ने? ए, अहिले गोरु झन् आएको छ जोत्नु। साग त हेर कस्तो। हाम्रो उहाँ त फेरि यो सागलाई त्यो मलै यसरी मलमा राख्यो नि यस्तै आयो मेरोमा त साग त। मल राखि नपरे नि, मल हालेर खनेर सार्ने क्या। कस्तो राम्रो आएको घरमाथि त यो साग त। हेर साग कस्तो दामी आएको ल। हाम्रो ओखलढुङ्गामा साग यति राम्रो फल्छ। हेर। डाँठ कत्रो हो। उहिल्यैदेखि यो ठाउँमा साग भव्य आउँछ।
हाम्रो त जहिले पनि मान्छे आउँछ, माग्छ, लान्छ।
ल। ल्याऊ। यहाँ लगाऊ।
खाने हो, खाने। भङभङ भयो खै।
खै कसरी?
हो।
अच्छा, भ्रौ कान्छ।
हुन्छ, हुन्छ।
साक्षी।
ल, हिँड्नु बज्यू।
हजुर।
हस्।
यस्तो लुइतामे कुकुरले कुखुरा खान्छ भने कसैले पत्याउँछ? छ्या। घाँटी पनि पिपिले लाएको क्या होइन। भित्रै हाल्ने हो काँचो?
हजुर, हजुर। बाहिर राखेर हाल्दा नि हुन्छ ठुल्मा।
हो र?
हजुर।
बाहिर यस्तो फोहोर छ। छ्या, कुकुर सुतेको छ जताततै।
हुन्छ।
मार, मोर मारेको हेर्न। अब यति हो अब? ए, अनि त पुग्छ होला नि, यति हाल्यो भने। बोकेर आइज। आलु उसिनेर ढिँडो खाने हो मस्ती।
त्यो
मिलाएर।
मिलाएर।
पानी उम्लै छोरी। यहाँ आमाको पानी तताउने भाँडा। आलु हाल्न सक्छ तैँले? ल, अब ढिँडो खाने आलु उसिने है। आज भने चाहिँ आलुको ढिँडो मजासँग खानु पर्ला है, मिठो गरेर। आमाको घरमा। तामाङनी आमाको घरमा। ल, आलु है, अब ढिँडो कुटेर खानला आलु टक्क पारेर। अब आलुको ढिँडो मजाले खाइन्छ आज, आलु पाएको।
अब आलु केलाउँछु नाङ्लोभरि, अनि ढेँडो कुटेर साइलालाई ढेँडो कुट्नु लाएर टक्क खाने हो। सुप चाहिँ के को बनाउने आमा?
लसुनको।
ल ल ल, लसुन छ्यापी आलु चाहिँ हेर्नु यस्तो फल्छ हौ ओखलढुङ्गामा आलु। हाम्रो ओखलढुङ्गा सोलुमा आलु यस्तो फल्छ, ए यस्तो फल्छ हेर्नु है यहाँ। यो आलुको ढिँडो पनि खाइन्छ, तरकारी पनि खाइन्छ, सबै थोक खानु मिल्छ आलुको। साह्रै मिठो पारेर खानुपर्छ हौ आलु ढिँडो। ढिँडो खानु मन भएको चाहिँ हो। हाम्रो नेपाली खाना क्या, लेखाली खाना। गाउँघरमा कुन्ना कानी कहाँ कहाँ के के बनाएर खान्छ, त्यो बनाउँदै खानुपर्छ। अब के गर्नु त। ढिँडो कुट्ने मान्छे यतातिर चुरोट पाँच पाँच खाइरहेको छ साइलाले।
अहिले ठुल्ठुलो
हेर चम्ली,
हजुर भने खै।
ओ चम्ली, यता हेर त। आलु चाहिँ यसरी यो चिसो पार्नुपर्छ हौ।
धेरै रहेछ त।
काटिँदैन।
हो त्यो
फुर्काउँदैछ है।
ढिँडो पुऱ्याउनु अहिले ढिँडो त भयो, अलिकति बेसार हाल, थोरै बेसार हाल।
सोल्डर बनाउने चलन है यस्तो त्यो ठाउँको मान्छेको।
साँची
मेरा बासै
भयो।
मजाले
हो भयो नआउँदा।
गएर
पानी ल्याउनु पर्छ।
म साह्रो हालेँ पानी हालिदिएँ त मैले।
हाल हाल।
है।
बोजूले लगाइदिन्छ क्या,
हुन्छ बोजू, मैले लगाउँछु।
होइन, उसले हालोस् न, उसले हाल्दाखेरि भित्र आउँछ भनेर होला।
बोजूले हातले लगाइदिन्छ क्या। अन्त
भयो होला, अलि लाउनु।
यो चाहिँ किन कालो, यस्तो कालो चाहिँ के हाल्यो? नहाल्नु सायद।
हुन्छ हौ, हुन्छ।
लु
कति
भएन, के हाल्छ भुर्री?
भइहाल।
अनि कुट्नु सक्छ?
पुग्दैन?
के
हो लु है अझै।
सुरु भयो है, अब चाहिँ ढिँडो सुरु भयो।
छोराले त टाउकोतिर बाँध्छ।
अनि पिठो पनि राख्छ कि सानो?
पिठो त पर्दैन होला।
कुन हाल्ने? पिठो त हाल्दैन।
अलिअलि त पिठो नहाले त्यसले मात्रै पेट दुख्छ हो नि।
हो,
अलिअलि लाग्यो।
के हाल्नु?
त्यस आलुले मात्रै पिठो हाल्नुपर्छ होइन, सातो हाल्नुपर्छ अलिअलि
पर्दैन बोजू, अहिले
पिठो हालेको साइली
हो,
मिठो हुँदैन।
हो र।
हो,
के हाल्न त साइली, म त्यो पिठो नहालेको खान्छु।
ए हुन्छ, चल्छ मलाई पनि।
यसले यसमा काटेर बनाएर लाउनुपर्छ कि सानो सानो।
यसमा खोइ सानो म पनि कुटी हेर्नु त एकचोटि।
होइन, अहिले त चलेर हाम्रो कोटेबाटै
अहिले त
पछि चाहिँ तान्ने बेलामा चाहिँ आउँदैन, अहिले त मलाई आउँछ, मलाई सोध्न पर्यो।
अहिले त सक्छ, अहिले त सक्छ,
जमानामा ढेँडो कुटेर खाएको मान्छे हो
अहिले अब
अहिले चाहिँ सक्छ, अहिले तान्न चाहिँ सक्दैन।
अलिक हाल,
नुन लागेन आम,
अहिले त हग्नु जाने आलु त पर्ने
अलिक हाल, अलिक हाल।
नुन लागेन,
मौर्याएर कसैको सबै बस्नु हौ, मान्छे बोकेर हस्पिटल लानेसम्म भयो।
पुग्दैन, अलिक नुनिलो हुनुपर्छ।
क्यामेरा यसले अरू छोरी गर्दैछ।
कति त पिठो नहालिकन कस्तो यत्रो साह्रो न साह्रो भएको त आज कस्तो हुन्छ।
भयो बोजू।
लु जा
कुट्नु
ए बोजूले डाँडै
तर सबैतिरबाट
ल ल, खोजी खोजी
खोइ
भयो भयो भयो।
खोजी
धुल्याउनु दिएन फुपूलाई नत्र।
मान्छे तोपेर अलिकति धुलो हानेर क्या बोजू।
हामीलाई नदिने।
अब त मामला त सक्दैन त, त्यो झिल्की त सबै पोख्छ, सबै
के
ए
पोख्छ त्यो त।
जमानामा त मैले सबैलाई ढिँडो कुटेर खुवाउँथेँ नि,
अब त सक्नु पऱ्यो नि।
अहिले त बुढेसकाल लागेर
एउटाले घाँस पनि काटेर बोक्छ अरे।
चाट्यो फालेको
भन्थ्यो भाइ, अहिले पो दियो नि साइला त। उसले त कुटेको थिएँ है मैले यस्तो गरेर ढिँडो।
एक हातले नै हान्दैन रहेछ हौ बोजू त बलियो। हाम्रो चाहिँ दुई हातले हान्नु नि अब।
च्यासे भएर।
च्यासे भएर
आम्मामा हुन्छ। यो छेउमा झिक्नु पर्ने छ, अहिले बसाल्नु पर्ने हो नि।
मान्छे चाहिँ च्यासे चाहिँ भुट्की लागेको छ भन। निकाल्ने बोजू।
ल्याउनु पर्ने हो, अहिले बसालौँ ल।
सानो सानो थियो होला नि बोजू त्यो।
सानो डल्लो थियो नि म त केही न केहीको, तर ढिँडो कुट्न लाउँथेँ है, मजाले ढिँडो बस्ने नि। हाम्रो चाहिँ त्यहाँको चुलो ओखली चाहिँ यस्तो खालको होइन क्या।
खै त
अन्त
थौजी थौजी खानु।
नाइ साइला, मैले कुट्ने भने यति हो।
हान्नु हान्नु।
ना नाइ सक्दैन। हाम्रो मामाहरू घरमा त यस्तो हो, लामो हुन्छ क्या भुइँ ओखली।
हाम्रो नि त्यस्तै छ बोजू, सानो छ यत्रो।
टेकेर बस्ने कुट।
यत्रो चाहिँ देखेन मैले।
भोलि के के पछि लिप्नु पर्छ अब माटो गोबर ल्याएर, गोबर कहाँ छ कि कालीको वस्तु कहाँ छ?
भोलि लिपौँ न। पर्सि त अब के? बोजू जाने।
भोलि बिहान यति है काली म माटो लिन आउँदा त्यतैबाट ल्याउनु पर्छ।
बोजू जाने लेप्नु।
सुप त किन निकालेर आमा बाहिर? आमा सुप किन निकाल्नु भएको बाहिर?
अब बसाल्ने बसाल्नु।
तातै भएको राम्रो। आगो धेरै नहालिकन सुप त बसालिराख्नु न। परिश्रमित हुन्छ है हाम्रो गाउँघरको मान्छेहरू।
मैले कहिले पनि कुट्ने भएको बोजू।
बलियो पनि हुने गाउँघरको मान्छे। यो आलुको ढिँडोले होला यति तागा तागो।
आउँदैन मलाई त।
ओखला ढुङ्गा पातले हो घर मेरो, गोपाल लामा मकन चाहिँ थर मेरो भने जस्तो।
साइलाले गीत पनि आउँदो रहेछ।
त्यो भाँडामा ढिलो साइला।
निकाल्दैछ नि बिचराहरूले।
ठिकै
ढिलो हेर्नु है, ढिलो। रिलदुक रिलदुक हेर्नु सबैले त्यहाँ।
हामीलाई त्यो चिप्लो हो।
यति यति सुरुङमा मैले
ठुल्ठुलो।
यस्तो यस्तो गर्नु न, यस्तो यस्तो गरेर गोलो गोलो बनाउनु।
हो, मैले पनि त्यस्तै भनेको क्या।
त्यस्तो गर्ने।
त्यसो भए म जान्दिनँ हजुरआमा।
भन न भन, त्यहाँ दुईजना
पक्न पक्न थाहा पनि उसले।
सिँगै सिँगै हाल्नु।
दिदीको सरोमा भने।
भोरै बनाउनु पर्दैन।
तिमीलाई टोक्ने।
सानो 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 पानी चोकेर।
अलिक छेउ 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 चट्ट छेउ त होइन।
है?
यस्तो निकाल बिचमा।
भिडियो थियो, फोटो पनि थियो कि।
ए साँच्ची?
यहाँ ठिक छैन।
यता ल।
बोजूले मजाले निकाल्नुहुन्छ, मलाई आउँदैन।
हो त्यस्तै हो त्यो।
हातमै टाँसिराखेँ क्या।
उताबाट फेरि ऊ।
यता आइज न साक्षी।
अलिक फेरि।
चलाउनु चलाउनु।
होइन।
अलिअलि चलाउनु न कस्तो।
अलिक फिर्के लाएर चाहिँ यो
फिर्के पो लगाइदिन्छु रे भाइ।
यसलाई उमाल्ने, यसलाई उमाल्ने।
हेर्नु है, हामीले ढिँडो बनाएको।
यसलाई उमाल्ने उमाल्ने।
तपाईँलाई यहाँ आउँछ।
ढिँडो त।
यसलाई उमाल्ने उमाल्ने अनि
हात धोएर आइज साइला।
धुको माम त्यसले
मैले त अब त
धोए धोए अघि धोइरहेको।
के गर्ने सुर छ?
अचम्मको।
ढिँडो खाने सुर छ।
ढिँडो खाने होइन, ऊ त के पो बनाउँछ अरे।
खोलेको बनाउँछ।
अनि खोले हुन्छ त्यहाँ पकाउँदा पकाउँदै।
उता त उताको पस्केर दिइहाल्नु न है आमा, लु पस्केर दिनु।
हात धोएर आइज साइला।
हात धोइसक्यो भने साइलाले।
समाउने रहेछ।
ल ल ल।
भएको बोजू।
भयो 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 भयो।
बस्नु हो, त्यहीँ बस्ने साइला।
के हुन्छ यो कता कता टोपी के के हो यो? त्यो
किन थोरै दिएको साइलालाई?
अहिले खायो भने दिन्छु नि।
साइली बोजूलाई दिँदैन।
थोरै थोरै, मलाई त थोरै आमा, धेरै त भन्नु।
हात डढ्यो क्या मामको।
ल धन्यवाद।
के अलिकति म
ऊ त्यहाँ धुवामा।
ल ल।
भर्खर भात खाएको छोरा है, धेर
आमा अलिक नुन पुगेन नि।
भुल
आमा अलिक नुन पुगेन
धेर तानी
लाग्यो होला।
छैन।
खानु खानु, दुई दुई चोक्टा खानु खानु।
अनि त धेर हुँदैन। अहिले भर्खर भात खाएर आएको।
खाएर चुरी मलाई
त्यही केटीलाई खानु
कति आएको त
रोटी र सब्जी खानु।
सानो उसो
सानो नुन
ठिकै छ।
लु
यहाँ त यो माम
के अरे
साँच्चै हो।
आएको होइन नि।
सानो सानो सानोले अलिक खान्छ हामीभन्दा।
यो त म त सजिलै गरेको
सानो सानोले
रोजीमा
त्यो
मलाई चाहिँ ठिकै भएछ है,
ठिक्क हुन्छ धेर त न
भयो साइली पुग्यो।
बोजूलाई पनि ठिकै हुँदा होला।
साँच्ची न
अलिकति
बोजूलाई नि ठिकै छ।
मलाई त नहाल
ताजी ताजीमा।
भन्दा यति भयो।
न साँच्ची कुन
त्यो
इजी
साक्षी त खाना एकछिन खानु भोटि।
खाना चमेली खाने
साक्षीलाई चाहिँ एकछिनमा दिनु न, अहिले होइन।
चमेली ओइ ढिलो खाने ढिलो
खानु भए
यो ढिँडो चाहिँ सुलुक सुलुक निल्ने होइन त,
खुलु खुलु निल्यो।
अलिक पिरो नि नभएको है।
हजुर,
यो त ठिक छ
खुर्सानी थप्ने हो।
खानु न बोजू त।
खोइ खुर्सानी हो,
बेलुकामा पिरो धेरै पिरो भएर बेलुका
खोइ आमा त
बाटो हो,
को भन्छ त्यस्तै होला।
दामी छ है।
यहाँ सुरुको हाल्न
म त खोल्न सक्दिनँ, छिटो हात छ मेरो।
एक चम्ची रस लगाइदिनु न, जपी जालो हुन्छ।
अब एक चम्चा हाल्यो भने त्यो त खानु सक्दैन।
एक दुई थप होला।
न
चम्चा खोइ, चम्चा सानो
हाल्ने हाल्छु म।
होइन ए अहिले
आमा धेरै अब खानु सक्दैन, बच्चा सबै
होइन राम्रो।
ए यति चाहिँ ठिक्क हुन्छ।
यसले त अहिले कहाँको लास्टमा पिरो हुन्छ नि,
खत्तम पार्छ,
लास्टमा पिरो हुन्छ यो त। घाँटी घाँटी पोलेर
घाँटी पोल्दैन।
तपाईँहरू चाहिँ बोल्दै बस्नुहोस्, म चाहिँ खाइसक्छु ल।
कुन कुन खाने हो कि दिएन है म त त्यो भाउजू नआएको साँझ तिन
धेरै
ऊ काहीँलाई पनि दिन्न, ऊ नातिलाई
त्यही खाइसक्यो।
म त
नाति खाने
नाति त भात खाएको,
खाँदिनँ अझ। खाना खाएको
सबैजना खाना खाएको, खानु चाहिँ
नखाने
नातिलाई नभए खाना दिने।
त्यसले खाइरहेको।
त्यसलाई त त्यति ढिलो मन पराउँदैन कि म।
म ढिलो खाएँ अब। आफै नभए मुखमा जायो भन्दा ढिँडो चाहिँ के हो गाँचे।
ढिँडो चाहिँ
साइलालाई ढिँडो
चौचौ
राम्रो कुटेछ है यो।
दामी कुटेछ ढिँडो चाहिँ,
को को ठाउँमा नि गिर्खा छ क्या, ला ला हुन्छ।
भिडियो हेर्ने मान्छे पनि खानु मन लाग्ने।
र्यालै चुनेको अरे होइन।
मासु भर्दैछ त्यो कुन भिडियोमा
मुकबाङमा हो त्यो त।
मासु
कुन मुकबाङको हेर्छ,
म त सबै हेर्छु हजुर, प्रायः जस्तो खै यहाँ त नामै थाहा छैन फेरि मलाई।
को कसको हेर्छ भन त नाम।
बोक्नै हेर्।
कुन चाहिँ हेर्छौ देखाउ त मलाई।
सुनिता घिसिङले बढी हेर्छ
अँ सुनिता घिसिङले चाहिँ मुकबाङ गर्छ
बाबुभन्दा छोरा ठुलो
गीत चाहिँ नबजा ल।
उता दिन्थ्यो।
अनि
के
कुन चाहिँ हेर्छ तिमीले हेर न पहिला।
बैरागी मक्खनको
खै? तिमीले कुन चाहिँ हेर्छौ भनेको नानी?
मैले चाहिँ त्यता होला त
बेलायत मोक्तानले के गर्छ?
ढिँडो खान्छ होला।
त्यो जाँचोले पाए पो
साइला
बैरागी मोक्तानहरू त
ल, साइला ताको
बाहिर गीत गाउनु चाहिँ गीत गाउँछ।
पुग्यो
न न न थाप छिटो, कस्तो पुग्यो भनेर
धेरै भएपछि
बहिनी त भिडियो बनाउँदा ठिक हो।
भयो। पेट दुख्यो छ कि
त्यो त पेट दुख्छ यो त नि
अब यो झोल पनि धेरै आयो।
खतरा।
अर्ग्यानिक खाना
यस्तो हेर्दैछु मम्मी, यही त होला नि,
खै।
म चाहिँ नखाने अब।
खम खम खाने।
त्यो त अर्को हेर, म अहिले देखाउँला मन पर्ने।
अहिले हेर्नु है, बोजूको छोरीले झन् यस्तो मजाले खाँदैन है।
ए
मलाई बोजूको छोरीले के बाबु यस्तो मजाले
परी परी मुकबाङ परी
के के बनाउँछ, के के बनाउँदैन, खाउँ खाउँ गर्ने गरी खान्छ है ऊ पकाउनु के को
तर हामीले पनि बनाएको यस्तो
साइली थापै ढिँडो तपाईँको हो नि, मैले नहाल्नु भने होइन,
नै मम्मा त।
अलिकति दुई थोप्ला जति बढी चुक्यो भने त अफिस जानु नि।
न खुर्सानी
निल्नु सक्दैन।
एकचोटि एक चम्ची लगाएर खाएको पनि झन् मारो।
छैन पिरो।
यो कपुर पोलेको हो कि टोकेको तपाईँले?
उनले
के हो त यार अन्त
साँच्ची खालु अब भएन।
सबैजना मिलेर मेरो आमाको घरमा गएर, मेरो एकदमै ओखलढुङ्गा आमाको घरमा गएर बिहान दिउँसो चाहिँ साग टिप्ने यताउता कामहरू गर्यो।
अहिले बेलुका चाहिँ आलु उसिन्ने, ढिँडो कुट्ने है, सबैजना मिलेर भदा बुहारी, आमा, नानीहरू सबैजना मिलेर हामी ढिँडो कुटेर खायौँ।
खाना खाने चल्छ।
तपाईँहरूलाई पनि धेरै धन्यवाद हेर्नुभएको लागि, भिडियो हेरिदिनु भएको लागि।
म त नखाने मास्तिरै खाएर
नमस्ते, लासो फ्याफुल्ला, बाई।
फ्याफुल्ला। लासो हामीले आजलाई आलुको ढिँडो खायौँ।
ढिँडो खायौँ।
सबैले देख्नुहोस्, हेर्नुहोस्, टाढो भए पनि आज नजिक हुनुहोस् है।
नजिक हुनुहोस्।
ओखलढुङ्गा जिल्लामा त्यसरी खाएको, मेरो घरमा त्यति भयो मैले जानेको। बाई।